उता उता लुगा उता
सोधेको जवाब दिनु, सोधेको जवाब दिनु, त्यहाँ बसेर सोधेको जवाब दिने।
क्यामेरा लुगा।
यसो हेरिदिनु होला भनेर ओडामा जाउँ लिएर,
होइन सर,
त्यहीँ गएर कुरा, त्यहीँ गएर
ओडामा जाउँ,
म पैसा
कुरा
ओडामा।
चाहिन्छ भने पैसै दिन्छु सर,
के को पैसा?
के तपाईँ घुस लिन खोजेको?
त्यसो नगर्ने प्लिज
पैसा कुरा गर्नुहुन्छ तपाईँ?
sir. Sir sorry sir, sorry, गल्ती भयो, एकदम माफ गरिदिनु सर।
पैसाले सबै कुरा हुन्छ, पैसाले इज्जत सिज्जत सबै कमिन्छ तपाईँको।
तपाईँ त डन होइन, अघि त डन बन्दै हुनुहुन्थ्यो।
सुरु भिडियो बन्द गर, यहाँ गर, ऊ गर भन्दै हुन्छ।
तपाईँ के डन हो?
गल्ती भयो सर, मबाट गल्ती भयो, एकदम ठुलो गल्ती भयो, माफ गरिदिनुहोस्। हजुरले जे भनेको म त्यही मान्छु, एकचोटि माफ गरिदिनुहोस् सर।
जे भनेको त्यही मान्ने,
हो नमस्कार है हजुरहरू। होइन क्यामेरा त अब किन लुकाउनु र?
क्यामेरा लुगा, त्यहाँ क्यामेरा लुगा।
के गरेन भयो तपाईँहरू डेटिङ आउनुभएको?
डेटिङ आए पनि मिटिङ आए पनि तँलाई के मतलब राख। क्यामेरा लुगा।
कहाँबाट आउनुभयो तपाईँहरू? घुम्न आउनुभयो जस्तो देखिन्छ। म त त्यहाँ बाइक देखेँ, म त पठाउ पो हो कि भनेको। यहाँ यस्तो के सर सुन्नु न, यहाँको स्थानीयहरूले चाहिँ खासमा सर यहाँ हाम्रो खालि आउने अनैतिक कामहरू यसो डेटिङ बस्ने आउने के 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 ठाडा कार्यहरू गर्छन्। हाम्रो छोरीचेलीहरू यहीँ स्कुल हिँड्नुपर्ने बाटो यहीँ पर्छ, यहाँ हामीलाई पनि अलिकति असहज हो, यो कुराहरूलाई चाहिँ रोकछेक गर्नु पऱ्यो भन्ने गुनासो आयो। अनि त्यस कारणले के रहेछ भनेर हामी यसो के भन्नुहुन्छ तपाईँ? कस्तो क्यामेरा कस्तो ठाठाले थर्काउनुहुन्छ त यार?
क्यामेरा किन खिच्नु त अनि?
कहाँ हो तपाईँको घर? घर कहाँ हो? नाम के हो? परिचय दिनुहोस् न तपाईँको अलिकति।
कस्तो परिचय दिने कुरा गर्छ?
कस्तो परिचय दिने कुरा गर्छ भने परिचय तपाईँको नाम थाहा छैन?
उता लुगा, उता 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 क्यामेरा लुगा,
म सोधेको जवाब दिनु, सोधेको जवाब दिनु, त्यहाँ बसेर सोधेको जवाब दिने। जो चोर उसकै ठुलो सर, सोधेको जवाब दिनु।
क्यामेरा लुगा है छिटो।
त्यहाँ खुरुक्क बस्नुहोस्, मैले सम्मान गरेर बोलेको छु, बस्नुहोस् भनेको छु। लुगा सुगा तपाईँ ठाडो भाषा नबोल्नुहोस् है।
क्यामेराले नखिचिकन, क्यामेराले नखिचिकन तैँले उ गर्नु त।
ए बाबा मैले खिचे पनि जेसुकै गरेँ पनि पहिला यहाँ निष्कर्षमा त जाउँ नि त, खासमा के हो हामी बुझ्न आइरहेको छौँ यार।
क्यामेरा बन्द गर्न त, क्यामेरा बन्द गर।
के ए गाउँ समाज बोलाउँ म, यहाँको वडा अध्यक्षहरू बोलाउँ।
राम्रोसँग बोल्नु नि त, बस्नु।
तपाईँ ठुलो कुरा गर्ने, आफै गल्ती गर्ने, आफै ठुलो कुरा गर्ने।
क्या अनि क्यामेरा लिएर तेर्साउनु पर्छ र तिमीले?
ल ठिक छ, ल भन्नुहोस् किन तपाईँहरूले ठाउँ अन्तै कहीँ पाउनु भएन? त्यत्रो होटल रेस्टुरेन्ट लजहरू छन्, ल तपाईँहरू मिलेर तपाईँहरूको सहकार्यमै हो भने पनि, तर त्यो पनि बुझाएको छुइनँ तपाईँहरू को हो, चाहे श्रीमान श्रीमती हो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि के हो, अलिकति खुलेर बताइदिनुहोस् न।
हामी मिलामातमै आएको यहाँ घुम्नुलाई,
ए बहिनी के हो, बिहे भएको छ तपाईँहरूको? बिहे भएको दुईजना म्यारिज हो कि के हो?
म्यारिज अब बिहे गर्नेवाला।
तपाईँहरू दुईजना बिहा गर्नेवाला? ए बहिनी तिमी किन केही बोल्दैनौ?
छैन, उताबाट घुम्दै आएको, यहाँ भेट भयो, त्यही भएर यहाँ बस्न लागेको, बसेको एकछिन।
अनि बस्या त देख्यौँ न त हामीले त यहाँ त तपाईँहरूले त अर्कै अनैतिक हरकत पो गर्न खोजिरहनु भएको थियो त, खोजिरहनु भएको थियो भने के गरिरहनु भएको थियो भनौँ न, अब सिधा देखेको कुरा।
होइन, त्यस्तो गरेको छैन है, त्यसो गरेको छैन हामीले।
कहाँ हो घर तपाईँको? तपाईँ यहीँको स्थानीय हो कि बाहिरबाट आउनुभएको?
हामी बाहिरबाट आएको
तपाईँ म्यारिज हुनुहुन्छ?
होइन, उसँग चाहिँ बिहे गर्न आएको।
हो बहिनी, बिहा गर्न लाग्यो तपाईँहरू के जोडी प्रेमी प्रेमिका हो के हो खासमा भन्नु न?
हामी साथी साथी हो,
अनि भर्खरै भेट भएको भनेर भन्नुभयो होइन तपाईँले?
ऊ त साथी साथी भनिरहेको छ, त्यही हो नि।
भर्खरै भेट भएको नि यहाँ बस्न लागेको भने होइन?
पहिला पनि भेट भइरहेको हो, अहिले चाहिँ भेट भएको भर्खरै।
यो बहिनीले भर्खरै त्यही भन्दैछ त, भर्खरै भेट भएको भनेर। भर्खरै भेट भएको यहाँ आएर चुम्माचाटी गरेर बस्छ, लाज शरम छैन?
कहाँ चुम्मा चाटी गर्नु हो
हाम्रो फोनमा चाहिँ कुरा हुन्थ्यो, अनि त्यसपछि आज घुम्दै आएर यहाँ भेट भयो अनि बसेको हो।
सर? क्यामेरा बन्द गर्नु न, क्यामेरा बन्द गरेर कुरा गरौँ न सर।
ल तपाईँले भनिराख्नु पर्दैन, क्यामेरा बन्द गर्ने नगर्ने त्यो हामीलाई थाहा छ, यो हाम्रो अधिकारको कुरा हो।
तपाईँहरू यसरी जङ्गलमा खुल्ला ठाउँमा आएर यसरी गर्ने हो, अनैतिक क्रियाकलाप गर्ने हो, तपाईँहरूलाई लाज लाग्दैन?
सर हामीले गल्ती गऱ्यो, एकचोटि माफ गरिदिनु सर।
ल सर बस्नुहोस् बस्नुहोस्। तपाईँको घरमा छोराछोरी छ कि छैन?
छ सर।
घरमा छोराछोरी छ। तपाईँ बिहा गरेका मान्छे, विवाहित मान्छे, घरमा श्रीमतीलाई धोका दिएर आएर यहाँ अर्को को हुन्छ, अर्को नारीको पनि इज्जत भविष्य बर्बाद गर्दै हुन्छ, तपाईँ आफ्नो पनि भविष्य बर्बाद गर्नुहुन्छ। तपाईँलाई थाहा छ यो कुरा?
अनि तपाईँ चाहिँ बहिनी उहाँको त श्रीमती छ अरे,
होइन सर, एकचोटिलाई माफ गरिदिनु सर। अब हामी यस्तो गर्दैनौँ, एकचोटि माफ गरिदिनु सर, प्लिज सर.
ए बहिनी के हो अनि उहाँ त अनि विवाहित रे त, म्यारिड रे त, तपाईँ के हो?
उसको पनि होला नि उसो भए श्रीमान, उसको पनि श्रीमान होला, त्यही भएर मिलोमतोमा आएर रहेछ नि त।
Sir एकचोटि प्लिज सर, छोडिदिनुहोस्, हामी जान्छौँ, मेरो नै फ्यामिली छ सर,
एकजनाको बुढी छ, एकजनाको बुढो छ। तपाईँहरूको यो भिडियो भाइरल हुन्छ।
त्यसो नगरिदिनु सर, प्लिज प्लिज।
गल्ती चाहिँ किन गर्नु? अनि के हो अनि त धोका दिनु लागेको जस्तो छ त। अनि
होइन, धोका दिनु लागेन सर।
उता फेरि बिहा के भनेको थियो, के हो बहिनी खासमा बोल न खुला, हुन त गल्ती आफ्नै चाहिँ, के बोल्नु र बोल्नु त, बोल्ने ठाउँ भए पो बोल्नु।
यहाँ आएर अनि यहाँनिर चाहिँ यसरी बस्ने हो, लाज लाग्दैन?
थियो, डिभोर्स हुने लागेको थियो, अनि त्यही कारण बिहे गर्ने भएर मैले डिभोर्स हुनु लागेको छ भने भनेको थिएँ उसलाई मैले सर।
ए भनेपछि तपाईँ श्रीमती हुँदाहुँदै पनि
ठाक ठाक ठुटो परिरहेको थियो, त्यही कारणले हो सर।
अनि ठाक्रा ठुटो पऱ्यो भन्दामा यसरी के अरे अर्को केटी ल्याएर चाहिँ जङ्गल जङ्गल यसरी हिँड्ने गाउँको छेउमा, त्यो पनि मान्छेले देख्यो भने के भन्छ भन्नु त?
त्यही त हामीले अब भुलेर
तपाईँहरूको मिले महत्त्वमा
तपाईँको यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, तपाईँहरूको अनुहार हामीले देखाइदिएको छैन
गऱ्यौँ, गल्ती भएको, एकचोटि माफ गरिदिनु सर।
छैन।
अझै पनि। तपाईँहरू यो तरिकाले यसरी हिँड्दाखेरि गाउँलेलाई नराम्रो हुन्छ कि हुँदैन यो ठाउँलाई?
सर म तपाईँहरूको छेउमा कान पक्रिन्छु।
तपाईँको अनुहार देखाइदिउँ, तपाईँको अनुहार देखाइदिउँ, भाइरल गरिदिउँ, अनि के हो यो कुरा?
होइन सर, प्लिज प्लिज त्यसो नगरिदिनु सर, प्लिज प्लिज यस्तो नगरिदिनु सर।
तपाईँहरू जस्तै मान्छेले गर्दाखेरि गाउँमा नराम्रो हुने हो।
हो एकचोटिले माफ गरिदिनु सर, आइन्दा हामीबाट यस्तो गल्ती हुने छैन, मबाट गल्ती हुने छैन।
अनि यसरी श्रीमती भएको, छोराछोरी भएको, अलिकति तपाईँको यो भिडियो घरमा देख्दाखेरि के हुन्छ भन्नु त? तपाईँको बाबुआमाले देख्ला मेरो छोरा त अर्को केटी लिएर चाहिँ जङ्गलमा यसरी सुताएको रहेछ, मेरो बुवाले यसरी गरेर रहेछन्, मेरो बुढोले यसरी गरेर रहेछन्, के हुन्छ तपाईँको घरमा थाहा पायो भने? सोच्नुहोस् तपाईँ।
त्यो हो सर, हो सर, एकचोटिलाई मलाई एकदम गल्ती भयो, एकदम माफ गरिदिनु सर।
तपाईँ त डन होइन, अघि त डन बन्दै हुनुहुन्थ्यो,
सुरुमा त भिडियो बन्द गर, यहाँ गर, ऊ गर भन्दै हुन्थ्यो त तपाईँ त।
होइन गल्ती भयो सर, मबाट गल्ती भयो, एकदम ठुलो गल्ती भयो, माफ गरिदिनुहोस्।
तपाईँ के डन हो?
हजुरले जे भनेको म त्यही मान्छु, एकचोटि माफ गरिदिनु सर।
जे भनेको त्यही मान्ने होइन, तपाईँहरूले गल्ती गरिसक्नु भएको छ।
सक्नुभयो।
यो गाउँलेहरू पनि छन् त्यहाँनिर, ल हेर्नुहोस्।
होइन गल्ती भयो सर, हजुरको दाजुभाइ अथवा छोराछोरी अथवा केही सम्झेर मलाई एकचोटि माफ गरिदिनुहोस् सर, प्लिज प्लिज सर, एकचोटि माफ गरिदिनुहोस्।
हामीले यहाँ सुन्नु,
हामीलाई ओडाले नै पठाएका हो, यहाँनिर यसो हेरिदिनु होला भनेर ओडामा जाउँ लिएर,
होइन सर,
जाउँ आउनुहोस्, त्यहीँ गएर
होइन सर, म
ओडामा
कुरा, त्यहीँ गएर कुरा
पैसा
जाउँ, ओडामा
गरौँ।
चाहिन्छ भने पैसै दिन्छु सर,
के को पैसा?
के तपाईँ घुस लिन खोजेको?
त्यसो नगर्ने प्लिज.
पैसा कुरा गर्नुहुन्छ तपाईँ?
Sorry sir, sorry sir, sorry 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 sir.
पैसाले सबै कुरा हुन्छ, पैसाले इज्जत सिज्जत सबै कमिन्छ तपाईँको, बच्छ, पैसै ठुलो कुरा हो।
होइन
जाउँ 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 जाउँ, ओडामा लिएर जाउँ, ओडामा लिएर जाउँ, ओडामा लिएर जाउँ, ल हिँडौँ।
ल हिँड्नुहोस्, त्यहाँ गएर अब वडामा अब सरहरू पनि हुन्छ, गरौँ। तपाईँहरूको के हो, यसरी त गर्न पाएन नि त।
सर, एकचोटिलाई माफ गरिदिनु सर,
तपाईँहरूको मिले महत्त्व मनै भए पनि त्यत्रो गेस्ट हाउस ठुल्ठुला ऊहरू छन्, मिले महत्त्व सरकारीमै भए पनि तपाईँहरू त्यस्तो ठाउँमा जान सक्नुहुन्छ, त्यस्तो ठाउँहरू छन् नभएका होइनन्। तपाईँहरूलाई यो स्कुल हिँड्ने बाटोको छेउमा, मेन हाइवेको छेउमा, बाटोको छेउमा तपाईँहरूलाई कसले त्यस्तो हरकत गर्नु लगायो? अलिक बिस्तारै हिँड्नुहोस्, अलिक बिस्तारै हिँड्नुहोस्।
भागलाई भाग,
भाग्नुभयो भने फेरि अनुहार यता मोबाइलबाट पनि खिचेको छ है, याद गराउनुहोस्।
ल जाउँ जाउँ, ओडामा लिएर जाउँ। उसको पनि श्रीमान होला, त्यही भएर मिलो मतमा आएर रहेछ नि त।
सर एकचोटि प्लिज सर छोडिदिनुहोस्, हामी जान्छौँ, मेरो नै फ्यामिली छ सर,
एकजनाको बुढी छ, एकजनाको बुढो छ। तपाईँहरूको यो भिडियो भाइरल हुन्छ।
त्यसो नगरिदिनु सर, प्लिज प्लिज।
गल्ती चाहिँ किन गर्नु? अनि के हो भने त धोका दिनु लागेको जस्तो छ त।
होइन धोका दिनु लागेन सर,
उता फेरि बिहा के भनेको के हो बहिनी खासमा बोल न, हुन त गल्ती आफ्नै चाहिँ, के बोल्नु र बोल्नु त, बोल्ने ठाउँ भए पो बोल्नु।
यहाँ आएर अनि यहाँनिर चाहिँ यसरी बस्ने हो, लाज लाग्दैन?
आएको थियो, डिभोर्स हुनु लागेको थियो, अनि त्यही कारण बिहे गर्ने भएर मैले डिभोर्स हुनु लागेको छ भने भनेको थिएँ उसलाई मैले सर।
ए भनेपछि तपाईँ श्रीमती हुँदाहुँदै पनि
ठाक ठाक ठुटो परिरहेको थियो, त्यही कारणले हो सर।
अनि ठाक्रा ठुटो पऱ्यो भन्दामा यसरी के अरे अर्को केटी ल्याएर चाहिँ जङ्गल जङ्गल यसरी हिँड्ने गाउँको छेउमा, त्यो पनि मान्छेले देख्यो भने के भन्छ भन्नु त?
त्यही त हामीले अब भुलेर
तपाईँहरूको मिले महत्त्वमा
तपाईँको यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, तपाईँहरूको अनुहार हामीले देखाइदिएको छैन
गऱ्यौँ, गल्ती भएको, एकचोटि माफ गरिदिनु सर।
छैन।
अझै पनि। तपाईँहरू यो तरिकाले यसरी हिँड्दाखेरि गाउँलेलाई नराम्रो हुन्छ कि हुँदैन यो ठाउँलाई?
सर म तपाईँहरूको छेउमा कान पक्रिन्छु।
तपाईँको अनुहार देखाइदिउँ, तपाईँको अनुहार देखाइदिउँ, भाइरल गरिदिउँ, अनि के हो यो कुरा?
होइन सर, प्लिज प्लिज त्यसो नगरिदिनु सर, प्लिज प्लिज यस्तो नगरिदिनु सर।
तपाईँहरू जस्तै मान्छेले गर्दाखेरि गाउँमा नराम्रो हुने हो।
हो एकचोटिले माफ गरिदिनु सर, आइन्दा हामीबाट यस्तो गल्ती हुने छैन, मबाट गल्ती हुने छैन।
अनि यसरी श्रीमती भएको, छोराछोरी भएको, अलिकति तपाईँको यो भिडियो घरमा देख्दाखेरि के हुन्छ भन्नु त? तपाईँको बाबुआमाले देख्ला मेरो छोरा त अर्को केटी लिएर चाहिँ जङ्गलमा यसरी सुताएको रहेछ, मेरो बुवाले यसरी गरेर रहेछन्, मेरो बुढोले यसरी गरेर रहेछन्, के हुन्छ तपाईँको घरमा थाहा पायो भने? सोच्नुहोस् तपाईँ।
त्यो हो सर, हो सर, एकचोटिलाई मलाई एकदम गल्ती भयो, एकदम माफ गरिदिनु सर।
तपाईँ त डन होइन, अघि त डन बन्दै हुनुहुन्थ्यो,
सुरुमा त भिडियो बन्द गर, यहाँ गर, ऊ गर भन्दै हुन्थ्यो त तपाईँ त।
होइन गल्ती भयो सर, मबाट गल्ती भयो, एकदम ठुलो गल्ती भयो, माफ गरिदिनुहोस्।
तपाईँ के डन हो?
हजुरले जे भनेको म त्यही मान्छु, एकचोटि माफ गरिदिनु सर।
जे भनेको त्यही मान्ने होइन, तपाईँहरूले गल्ती गरिसक्नु भएको छ।
सक्नुभयो।
यो गाउँलेहरू पनि छन् त्यहाँनिर, ल हेर्नुहोस्।
होइन गल्ती भयो सर, हजुरको दाजुभाइ अथवा छोराछोरी अथवा केही सम्झेर मलाई एकचोटि माफ गरिदिनुहोस् सर, प्लिज प्लिज सर, एकचोटि माफ गरिदिनुहोस्।
हामीले यहाँ सुन्नु,
हामीलाई ओडाले नै पठाएका हो, यहाँनिर यसो हेरिदिनु होला भनेर ओडामा जाउँ लिएर,
होइन सर,
जाउँ आउनुहोस्, त्यहीँ गएर कुरा, त्यहीँ गएर कुरा
होइन सर, म पैसा
ओडामा जाउँ, ओडामा
गरौँ।
चाहिन्छ भने पैसै दिन्छु सर,
के को पैसा?
के तपाईँ घुस लिन खोजेको?
त्यसो नगर्ने प्लिज.
पैसा कुरा गर्नुहुन्छ तपाईँ?
Sorry sir, sorry sir, sorry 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 sir.
पैसाले सबै कुरा हुन्छ, पैसाले इज्जत सिज्जत सबै कमिन्छ तपाईँको, बच्छ, पैसै ठुलो कुरा हो।
होइन
जाउँ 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 जाउँ, ओडामा लिएर जाउँ, ओडामा लिएर जाउँ, ओडामा लिएर जाउँ, ल हिँडौँ।
ल हिँड्नुहोस्, त्यहाँ गएर अब वडामा अब सरहरू पनि हुन्छ, गरौँ। तपाईँहरूको के हो, यसरी त गर्न पाएन नि त।
सर, यो छोरीलाई माफ गरिदिनु सर।
तपाईँहरूको मिले मतो मनै भए पनि त्यत्रो गेस्ट हाउस ठुल्ठुला ऊहरू छन्, मिले मतो सरकारीमै भए पनि तपाईँहरू त्यस्तो ठाउँमा जान सक्नुहुन्छ, सेपरेट ठाउँहरू छन्, नभएका होइनन्। तपाईँहरूलाई यो स्कुल हिँड्ने बाटोको छेउमा, मेन हाइवेको छेउमा, बाटोको छेउमा तपाईँहरूलाई कसले यस्तो हरकत गर्नु लगायो? अलिक बिस्तारै हिँड्नुहोस्, अलिक बिस्तारै हिँड्नुहोस्।
भागलाई भाग।
भाग्नुभयो भने फेरि अनुहार यता मोबाइलबाट पनि खिचेको छ है, याद गराउनुहोस्।
ल जाउँ जाउँ, घोडामा लिएर जाउँ।